ल है मित्रहरू, हात यस्तो भइन्जेल आज खनियो है। के गर्ने, यहाँभित्र खाल्डामा।
सर नमस्कार।
नमस्ते।
यति बेला मेयर हर्क साम्पाङले श्रमदान धमाधम गरिराख्नु भएको छ। उहाँले हिजो मात्रै हातको भिडियो उहाँले देखाउनु भएको थियो, निकै भावुक बनाउने दृश्य थियो। त्यो के थियो भन्दाखेरि हत्केलामा यति ठुलो ठेला उठेको थियो क्या। अनि मेयर हर्क साम्पाङले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस् त मैले ठेला उठाएँ, यस्तो श्रमदान गरिरहेको छु भनेर बिचरा उहाँले त्यो दृश्य देखाइरहँदाखेरि मलाई पनि पीडा भइरहेको थियो। यो विषयमा के बोलिदिनुहोस् न।
नमस्ते, म धनबहादुर राई। आज बिहानी सबैलाई सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। अब हामी जनप्रतिनिधिहरू भइरहँदा 79को चुनावबाट अनुमोदित भएर मेयर हर्क साम्पाङ लगायत हामी 20वटा वडा अध्यक्ष, 80जना वडा सदस्य र कार्यपालिका सदस्य गरी गरेर 32, हामी 105जना लगभग भनौँ होइन आएका छौँ। अब 20 पञ्चे 100, 102जना आएका छौँ। अब ती जनप्रतिनिधिहरू जनता, समुदाय, समाज, समुदाय र राष्ट्रको लागि भनेर हामी समर्पित भएर आएका हौँ। आउँदाखेरि तर कतिले अब टेबलमा बसेर एउटा नीतिगत निर्णयहरू गरेर कार्यान्वयन गराउने पक्षमा लान्छन् भने कतिपय जनप्रतिनिधिहरूले आफू स्वयं पनि त्यो कार्यान्वयन गर्ने कुरामा नीतिगत निर्णय गर्दै कार्यान्वयन गर्ने कुरामा आफू पनि इन्भल्भ भएर साधारण आम जनताहरू सँगसँगै आफू पनि खटेर श्रम गरिरहेको अवस्था रहेको छ। त्यसमा पनि विशेष गरी धरानको हकमा चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङज्यू, उहाँले आज हिजो मात्रै होइन, उहाँले जब निर्वाचित भएकोदेखि उहाँले हिलो धुलो मैलो ढुङ्गा जङ्गल घाँस होइन जहाँसुकै गएर उहाँले ठेला उठाउने बोक्ने, के अरे हात खुट्टा कहिले घाउ हुन्छ, कहिले चाहिँ ठेला उठ्छ, कहिले के गरिएको छ। यो चाहिँ एउटा मलाई कस्तो लाग्छ भन्दाखेरि अहिलेको पछिल्लो चरणमा समय सापेक्ष, समय जनताको माग अनुसार, समयको माग अनुसार जनप्रतिनिधिहरूले गर्नुपर्ने कर्तव्य र दायित्व गर्दाखेरि, अर्थात् यो गर्न जरुरी किन छ भन्दा अरू स्थानीय तहमा नगरी पनि भइरहेछ भन्ने प्रश्न पनि उठ्छ नि त।
ज्यू।
धरान बाहेक जस्तो स्वतन्त्रकै मेयरको हकमा काठमाडौँमा बालेन शाहले आफूले नगर्दा भएको छ, गोपी हमालले आफूले नगर्दा भएको छ, तर धरानमा चाहिँ किन यस्तो स्टन्ट भन्ने पनि होला होइन। तर यो धरान चाहिँ 753वटा नगरपालिका के अरे स्थानीय तहहरूमध्ये सबैभन्दा कमजोर आय स्थिति आम्दानी भएको ठाउँ हो होइन। त्यसो हुनाले त्यो आय कमजोर भएको ठाउँमा र सङ्घ र प्रदेशबाट पनि बजेटहरू त्यति ठुलो बजेट विनियोजित नभइरहँदाखेरि हामी आफूले फिजिकल्ली रूपमा खट्दा के अरे जनप्रतिनिधि वडा अध्यक्ष अथवा मेयर उपमेयर त्यसरी खट्दाखेरि अरू साधारण मान्छेलाई खट्न मोटिभेट हुन्छ होइन, अझै अरू साधारण सदस्य प्रोत्साहित हुन्छ काम गर्नलाई जनताहरू होइन। त्यो जनताले गर्दाखेरि हामी 35 लाखको काम 7 लाखमा गरेका छौँ होइन, 24 लाखको काम चाहिँ 8 लाखमा 6 लाखमा सिद्ध्याएका छौँ। महिनौ लाग्ने कामहरू चाहिँ हामी 4 दिन 3 दिन 2 दिनमा सकेका छौँ। उदाहरणहरू थुप्रै देखिएको छ। 198 दिनमा चाहिँ 42 किलोमिटर पानी ल्याउने कुराहरूदेखि लिएर पार्कहरू बनाउनेदेखि लिएर जालीहरू लाउनेदेखि लिएर हरेक कुरामा चाहिँ मेयर साहबले जुन खालको चाहिँ भूमिका धरान नगरपालिकामा गरी देखाइरहनु भएको छ त्यो चाहिँ सराहनीय छ, एकदमै हामी सबैले गर्नुपर्छ भन्ने लाग्छ मलाई। हरेक जनप्रतिनिधिले, अरू हिजोको जनप्रतिनिधिहरूले नगरेको होइन, गरेको छ, तर उहाँहरू नीतिगत निर्णय गर्छन्, उहाँहरू टेबलमा बसेर निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गराउने पक्ष एउटा थियो भने, तर अहिलेको मेयर साहबले नीतिगत निर्णय गराउँदै आफू पनि त्यो काम गर्नेसँग इन्भल्भ हुँदाखेरि हिजो त हार्डवर्क त एकदमै लेबरले मात्रै गर्छ, हार्डवर्क त सबै एउटा नितान्त त्यो चाहिँ मिस्त्रीहरूले मात्रै गर्छ अथवा एक खालको चाहिँ लेबर ज्यामीहरूले मात्रै गर्छ भन्ने धारणा थियो नि। अब चाहिँ जनप्रतिनिधिले पनि गरिने रहेछ, गर्दा हुने रहेछ होइन, गर्दा त राम्रो हुने रहेछ नि, सबै जनताहरू हौसाहित हुने रहेछ, प्रोत्साहित हुने रहेछ भन्ने ट्रेन्डलाई चाहिँ मेयर साहबले चेन्ज गर्नुभएको छ। त्यो उहाँले आफूभित्रबाट ओतप्रोत भएर नगरपालिका अथवा राष्ट्र राष्ट्रियताको प्रति चाहिँ मैले केही गरेर दिएर जानुपर्छ भन्ने उहाँको जुन भित्री सोच छ, हुटुटी छ, त्यसले गर्दा उहाँलाई त्यसरी खटाइरहेछ। त्यो खटिरहँदाखेरि आम को धनी, को गरिब, को अपाङ्ग, को सपाङ्ग, को अशक्त, को के छ हेर्नु, कतिको हात छैन त्यो श्रममा गर्ने मान्छेहरू होइन, कतिको चाहिँ यो पन्जाहरू देखिँदैन र पनि गरिरहनु भएको छ उहाँहरू। हिजो अस्ति मैले त्यो सर्दोमा देखेको राम्रो हिँड्न पनि नहुने एउटा सानो नानीले एउटा ढुङ्गा हातले च्यापेर पुग्यो। त्यो ओतप्रोत भित्रैबाट चाहिँ मान्छेको चाहिँ जुन चेतना जगाउनु भयो, जुन खालको प्रेरित गर्नुभयो, त्यो चाहिँ मेयर साहबले गर्नुभएको छ। त्यसो हुनाले त्यो ठेला, मेयर साहबको ठेला योचोटि मात्रै होइन, दसौँचोटि 3 वर्षमा चाहिँ उठे फुटे होइन। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ।
हजुर।
अनलाइन मिडिया मार्फत अब तपाईँले सोधि पनि हाल्नुभयो, त्यो ठेला उठाउने काम चाहिँ हामी सम्पूर्ण मन्त्री, प्रधानमन्त्रीदेखि लिएर मेयर, उपमेयरदेखि लिएर वडा अध्यक्ष, कार्यपालिका सदस्य, सम्पूर्ण जनप्रतिनिधिले के अरे फुटाउनुपर्छ।
हजुर।
अनि मात्रै हाम्रो चाहिँ उर्वर जमिनहरू चाहिँ सिन्चित हुन्छ, के अरे बगाउन आँटेको बस्ती सुरक्षित हुन्छ होइन।
हजुर।
अनि त्यसो हुनाले हामी सबै लागेनौँ भने एउटा जङ्गललाई चाहिँ पार्क बनाउन सकिन्छ होइन। भूमिरौँ बनाउने गर्दा त्यो हातको ठेला उठाएर हो नि त। मेयर साहब एउटा प्रतिनिधि मात्रै हो, त्यहाँ मेयर साहब मार्फतबाट आउनुहुने सम्पूर्ण सङ्घ संस्था, व्यक्ति, धनी गरिब, सपाङ्ग अपाङ्ग सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ म चाहिँ नमन गर्छु क्या।
हजुर। हजुर।
धरानबाट त्यो काम सुरु भएको छ र म आफू पनि खुसी छु र त्यो पक्षमा मलाई पनि आफूलाई पनि प्रेरित गर्न मन लाग्छ। त्यसले धेरै कुरा करेक्सन गरेको छ। त्यसो हुनाले त्यो एकदमै हामी सबैले मनन गर्नुपर्छ भन्ने लाग्छ।
तर त्यो ठेला उठाइरहँदाखेरि अहिले पनि विरोधीहरूले त यो त स्टन्ट मात्र हो भन्छन् नि त।
स्टन अब यस्तो हुन्छ, त्यो चाहिँ डाडुले डामेर यसो ठेला उठाएर फुटाएको भए, जानी जानी ढुङ्गाले उठेर कुटेर फुटाएको भए त्यो स्टन हुनसक्छ।
हजुर।
तर काम गर्ने क्रममा होइन, काम गरिरहँदाखेरि त्यो ठेला किन उठ्दैन? 10, 15, 20 मिनट आधी घन्टा जति हामी हात त्यो हम्मरले ढुङ्गा तोडौँ त ठेला त उठिहाल्छ नि, उठ्छ, त्यो त सामान्य कुरा हो।
उठ्छ।
तर मान्छेले त्यो चाहिँ यो काम गरेर उठेको भन्ने बुझी बुझी पनि उहाँहरूले त्यसलाई चाहिँ एउटा अफवाहको रूपमा, त्यो चाहिँ एउटा नाटक हो, स्टन हो, नाटकीय ढङ्गबाट त्यो चाहिँ एउटा मान्छेको सेम्पथी लिन खोजिरहेको भन्ने आरोप प्रत्यारोप त छँदैछ होइन। त्यो चाहिँ एउटा विमति हो, कुनै पनि कुराको के अरे विरोध समर्थन र विमति हुन्छ नै। त्यसो हुनाले त्यसमा कुनै अन्य अर्थ लाग्ने कुरा छैन। त्यसमा अमलामा गर्न सकिने व्यक्तित्वहरूले भन्ने हो, तर अधिकांश मान्छेले साथ र सपोर्ट गरिरहेको अवस्था छ। त्यसो हुनाले मेयर साहबले गरिरहनु भएको कुरा एकदमै सराहनीय छ। को होला यो नेपाल राष्ट्रभरि नै जनप्रतिनिधि, मेयर, उपमेयर जस्तो मान्छेले हातमा ठेला उठाएर हार्डवर्क गरेर गरिरहेको अवस्था कोही पनि छैन। मैले देखेको त इतिहासमै पहिलो हो मेयर साहब जस्तो लाग्छ मलाई।
हजुर। इतिहासमा पहिला। भनेपछि उहाँले इतिहासै रच्नुभयो।
इतिहास रचिरहनु भएको छ। उहाँलाई त्यो ठेला उठेकोसँग मतलब छैन, उहाँलाई त्यो चाहिँ कालो धुलो लागेकोसँग मतलब छैन, उहाँलाई त्यो चाहिँ के अरे धुलै धुलो भएकोसँग मतलब छैन नि। उहाँले मैले के गर्दाखेरि अधिकांश जनताले चाहिँ सपोर्ट पाउँछ, अधिकांश बस्तीको चाहिँ संरक्षण हुन्छ, अधिकांश पुलहरू चाहिँ संरक्षित हुन्छन्, पार्कहरू संरक्षित हुन्छन् भन्ने कुरामा मात्रै उहाँलाई मतलब छ। त्यसो हुँदाखेरि उहाँलाई त्यो कुनै कुराले छुँदैन त्यो कुरा।
हजुर। त्यो उहाँको हत्केलामा देखिरहेको त्यो जुन ठेला थियो नि, त्यसले निकै हृदय विदारक थियो क्या त्यो ठेला। तपाईँले पनि एकचोटि हेर्नुभयो भने साँच्चै तपाईँको पनि।
मैले चाहिँ हेरेको छुइनँ, मैले आज चाहिँ अब अनेस्टली हेर्नु भन्नुपर्छ, मैले हेरेको छुइनँ।
हजुर।
म हिजो बेलुका अलिक ढिलो पनि आएँ, फेसबुकहरू पनि चलाइन अलिक गरेको हुनाले होइन।
हजुर।
अब त्यो चाहिँ मैले उहाँको यो पटक देखिनँ, तर अरू बेला त हामीले देखिरहेको छौँ नि त, देखिरहेको छौँ।
देख्नुभएको हो।
अब मिडियाले पनि त्यसलाई क्याप्चर गरेर हालिहाल्छन्, सायद मेयर साहबले त्यो देखाएर राखेको पनि होइन होला नि होइन। त्यो अब फुटेको देख्यो, मिडियाले क्याप्चर गरेर हालिदियो होला, त्यसो पनि हुनसक्छ त्यो होइन। त्यसो हुनाले त्यो चाहिँ स्टन हामी मान्दैनौँ। त्यो चाहिँ समाज, समुदाय, राष्ट्र र धरानको समृद्धिको लागि उहाँले फुटाउनु भएको एउटा ठेला हो, एउटा पसिना हो, एउटा चाहिँ रगत हो भन्ने जस्तो लाग्छ मलाई।
फेरि तपाईँले यति मजाले भनिराख्नु भएको छ, फेरि तपाईँलाई विरोध गर्ला नि त फेरि कसैले मेयर हर्क साम्पाङको पक्षमा बोल्यो भनेर।
होइन, त्यो विरोधसँग के मतलब भयो र? यस्तो होइन, विरोधसँग मतलब हुँदैन। हामीले देखेको कुरा र बुझेको कुरा बोल्ने कुरा हो। मैले तपाईँको कुरा सुनेर मैले गर्ने कुरा आउँदैन। मैले जे देख्छु, म जे बुझ्छु त्यो बोल्ने मेरो स्वतन्त्र अधिकार हो, मैले त्यति बोल्ने कुरा हो। सत्य कुरा पनि बोल्न सकिँदैन भने के मान्छे भएर हिँडिरहने हो देखेको कुरा चाहिँ।
त्यो चाहिँ हो।
तर त्यो चाहिँ यसो भनिदिए त्यसो भनिदिए भन्ने कुरा गरेर हिँड्नु जस्तो कायर चाहिँ अरू केही पनि होइन कि मलाई चाहिँ लाग्छ।
कायर चाहिँ।
मलाई लागेको कुरा र मैले बुझेको कुरा मैले बोल्ने हो क्या।
जस तपाईँले मेयर हर्क साम्पाङलाई एकदमै मजाले देख्नु भएको छ, चिन्नु भएको छ होइन?
देखेको छु, उहाँ हार्डवर्क गर्ने मान्छे हो। त्यो त्यतिकै के अरे लु गर है भनेर मान्छेलाई लगाएर आफू हिँड्ने मान्छे होइन, उहाँ आफै नै 12 घन्टा खट्ने मान्छे हो। खट्दाखेरि त्यो ठेला उठाउनु चाहिँ बेलुकासम्म काम गर्नु पर्दैन। तपाईँको हार्डवर्क हमर लिएर तपाईँको 5-10 मिनट हिर्काउनु हो भने तपाईँको ठेला त उठिहाल्छ नि, फुटिहाल्छ नि।
त्यस्तो हो।
यस्तो जनप्रतिनिधि हामीले पाएका छौँ है, हामी निकै गौरव फिल गर्नुपर्ने होइन, तर मान्छेहरूले गर्दैनन् क्या सर।
धेरै हो। अलिकति यस्तो छ, मेयर साहब अब जोसिलो हुनुहुन्छ, विकास गर्नुपर्छ भन्ने छ, हुटुटी छ उहाँसँग होइन।
ज्यू हजुर।
अलिकति समन्वयकारी भूमिकाहरू चाहिँ अब अरू दलहरूसँग पनि समन्वय गरेर अगाडि बढिदिएको भए भन्ने कुरा हामीलाई लागेको। कुनै बाहिरबाट आउँछन् मान्छेहरू होइन, उहाँबाट उहाँभन्दा माथिल्लो स्तरको पदीय हैसियत भएको दिग्गज मान्छेहरू आएर भेट्छन्, त्यतिखेर यसो बसेर उहाँहरूको कुरा सुन्ने, लिने, आफ्नो विचार पनि भन्ने गरिदिनु भयो हुन्थ्यो भन्ने त्यो चाहिँ उहाँ समन्वयकारी चाहिँ अलिकति गर्नुहुन्न, अलिकति लिनुहुन्न, त्यो मात्रै हो। नभएदेखि उहाँ जोसिलो हुनुहुन्छ, काम गर्नुहुन्छ, हार्डवर्क हुनुहुन्छ। राति सुतेको बाहेक उठेदेखि उहाँ जनता, समुदाय र समाजको लागि नै उहाँ खटिरहनु भएको छ नि त। कुनै दिन पनि उहाँ चाहिँ गर्नुभएको छैन। जस्तो उहाँले अब पैसा ल्याउने कुरा, आर्थिक सहयोग लिने, के अरे भित्र्याउने कुरादेखि लिएर दुनियाँ काम गरिरहनु भएको छ क्या होइन।
हो,
हाम्रो जस्तो स्थानीय तपाईँ इटरी हेर्नुहोस् त, आर्थिक स्थिति तहसनहस भयो।
तहस नहस भयो।
यदि त्यस्तै नगरपालिकामा यो धरान नगरपालिकामा आउँदैन भन्ने कुरा छैन। त्यो चाहिँ हाम्रो नजिकको ऐना हो, हामीले हेर्नुपर्ने। तपाईँ हामी कार्यपालिका सदस्यदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिदेखि लिएर जिम्मेवार व्यक्तिहरूले सबैले त्यो चाहिँ त्यो ऐना हेर्न जरुरी छ भन्ने लाग्छ मलाई।
अन्त्यमा केही छ हजुरको?
अरू अन्त्यमा चाहिँ सम्पूर्ण धरानवासीहरू, श्रमदाताहरू जसले चाहिँ हरेक शनिबार मङ्गलबार श्रम गरिरहनु छ, यहाँलाई धन्यवाद छ। यो आम धरानी जनता मात्रै नभएर बाहिरबाट आइरहनु भएको छ। हिजो हाम्रो ढुङ्गे कला पार्कमा प्रीति राईको आमा पनि आउनुभएछ, फुपूहरू दिदीहरू पनि आउनुभएछ, उहाँलाई धन्यवाद। म पनि थिइनँ, बाहिर थिएँ, अत्यन्तै धेरै धन्यवाद। र मलाई आशा छ प्रीति राई पनि आफ्नो फ्यामिलीसँग यो पार्क हेर्न आउनु हुनेछ भन्ने लागेको छ। मैले एउटा कुरा के सुनेँ भने मेरो मात्रै छोरी होइन रहेछ, राष्ट्रकै छोरी रहेछ, सबैले माया गर्नुहुँदो रहेछ। यो चाहिँ साह्रै राम्रो लाग्यो भनेर जानुभयो अरे। त्यो शब्द सुन्दाखेरि अत्यन्तै गौरवले छाती फुलेको छ क्या।
ज्यू।
जस हामी हाम्रो लक्ष्यमा पुग्दैछौँ भन्ने लागेको छ क्या। अब प्रीति राई त आउँछ आउँछ, उसको फलोवर्स आउँछ, उसको आफन्त आउँछ, त्यस्तै गरी अर्को साम्बाको त्यस्तै गरेर यो चाहिँ हामी पर्यटनको प्रवर्धन गर्न सकिन्छ भन्ने लागेको छ क्या।
हवस्। वाउ, हजुर।
त्यो लक्ष्यमा हामी केही अब सुरु गरिसक्यौँ भन्ने लागेको छ। त्यो हिसाबले गर्दा एकदम गौरवान्वित छु। र धरान 4 धनबहादुर राई भनेर चिन्नुहुने सम्पूर्ण के अरे सपोर्ट गर्नुहुने, कमेन्ट गर्नुहुने, आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण मनकारी अभिभावकज्यूहरूलाई सबैलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।